हेलो नमस्ते, हजुरहरूलाई स्वागतम छ। भर्खर म चाहिँ उठेको होइन, उठेर मुख पनि धोइसकेँ। अब किचनमा जाने, ओछ्यानको हालत त्यस्तो छ। अनि आएर ओछ्यानहरू मिलाउने, घर सरसफाइ गर्ने। पहिले चाहिँ केटाकेटीलाई स्कुल पठाउनु पर्ने हुन्छ आज, किनकि हामी ढिलो उठिएको छौँ। त्यही भएर चाहिँ म अब किचन जान्छु, पहिले किचनमा खानाहरू बनाउँछु। अनि त्यसपछि नानीहरूलाई स्कुल जानुको लागि रेडी पार्छु। उनीहरूलाई स्कुल पठाएपछि मात्र मेरो घर सरसफाइ कार्यक्रम हुन्छ। खानाहरू खाइसक्यो होइन। आज चाहिँ हामी ढिलो उठ्यौँ, त्यही भएर नानीलाई स्कुल जाने बेला भयो। त्यही भएर नानीलाई रेडी पारेर यहाँ मामालाई पर्खिरहेको छु। उसको मामाले सधैँ लगिदिनुहुन्छ। हेलो गर्नु।
हेलो।
फाइनली केटाकेटी नि स्कुल गयो। केटाकेटी स्कुल गए। अब चाहिँ म कोठाहरू मिलाउँदैछु, घर सरसफाइ गर्छु। Let's go. Finally घरहरू पनि सरसफाइ गरिसकेँ, यही सरसफाइ। अब भनेको लुगा छ अलिकति पट्याउनु, लुगा पट्याउँछु अनि नुहाउन जान्छु। यो चाहिँ धुने लुगाहरू हो। अब लुगा म डोरमा हालिदिन्छु। कति टाइट लुगा छ हौ, मान्छेहरूको लुगा। लुगा त डोर भरिभरि छ, तर के गर्नु, काम नलाग्नेहरू छ, सबै पुरानो भइहालेको छ। ठिकै छ, पुरानो भयो भने नच्यात्याइ त हुँदैन, पसिनाको मेहनत त खेर फाल्नु भएन होला होइन। कति दुःख गरेर कमाएर किनिएको हो लुगाहरू, नफाटिन्जेल त लाउनै पर्छ। बल्ल हावा आयो, शीतल आनन्द। अब भनेको चाहिँ म नुहाउनु पऱ्यो। नुहाउनु जाने। यो नुहाउनु भनेको लुगा पनि एक रास धुनु छ, यो लुगा पनि धुन्छु। अब चाहिँ साथी हो, म नुहाउनु गएको। नुहाइधुवाइ पनि गरिसक्यो, लुगा पनि धोइसक्यो। मौसम चाहिँ तर पानी पर्ला जस्तो छ, घाम पनि लागिरहेछ। बजार जानु भनेको जाउँ कि नजाउँ भएर दोधार भइरहेछ। बजार गए पनि नगए पनि अनुहारमा चाहिँ अलिअलि क्रिम लाउनु पर्छ, साह्रै अनुहार बिग्रेको छ। मेरो मेकअप बक्स ऐना कलरको त। सुरुमा चाहिँ म टोनर लाउँछु। आनन्द हुन्छ टोनर लाउँदाखेरि मलाई चाहिँ, छक्क लाएर। त्यसपछि भनेको म यो अलिकति लोसन लाउँछु, किनकि मेरो अनुहार साह्रै ड्राई छ, त्यही कारणले हो। लोसन पछि म यो पोन्ड्सको क्रिम अलिकति लाउँछु। त्यसपछि भने सनस्क्रिन, अब घाममा हिँडिन्छ नि त, त्यही भएर बजार गइहाल्यो भने त गाह्रो छ।
त्यही भएर म सनस्क्रिन चाहिँ लाउँछु। म फेरि एकछिनमा बिसाइ 1-2 मिनटको फरकमा लाउनु भन्छन्, तर म त फरक न सेकेन्डमा पनि म त सुइसै लगाइहाल्छु। कसले पर्खिरहेको छ है लाउनु पनि। सनस्क्रिन त यसरी नलाउनु भन्छन्, छप्प लाउनु अरे। म चाहिँ धेरै लाउँछु भने यसरी दल्छु कि अनुहारमा, तर म अलिअलि यता अलिअलि धुन्छु क्या। हेर्नुहोस् त, अहिलेको लुक्स र अहिलेको लुक्स अलिक फरक त भयो नि, अलिक चमक आयो क्या। त्यो अनुहार साह्रै ड्राई छ मेरो अनुहार, चिप्लो लगाइएन भने त राम्रै हुँदैन। मेकअप त गर्नु गाजल साजल छैन। के लाउनु, केही त नलाउनु होला नि। एउटा लिपस्टिक त हल्का कोर्नु पर्यो। बजार पनि जानु अल्छी लागिरह्यो। धेरै गाढा पनि लाउनु भने ठिक्क लाउनु। अहिले पनि बेला न बेला ओठ फुटेर मेरो त धुमचक्करै छ। कहाँ गएछ यसको खोल चाहिँ? म त यही हातमा पो लिपस्टिक त लगाएको छु त। म राख्छु। मेरो बजार त जानु अल्छी लागेर तनाव छ बजार जानु पनि। अब भनेपछि म अलिअलि के लामो अलिअलि फाउन्डेसन लगाएको है साथीहरू, अलिअलि फाउन्डेसन लगाएको। यो त जस्ट अब आइसेट लाउनु पऱ्यो भनेर। आइसेट लाउँदाखेरि फाउन्डेसन लगायो भने उड्दैन नि त, त्यही भएर मैले चाहिँ फाउन्डेसन लगाएको क्या। नभए दल्लिहाल्छ त, काजल पनि छैन। अब आइसेटको बट्टा यो चाहिँ मेरो बिहे गर्दाखेरि मलाई दिदीले ल्याइदिनु भएको मेरो बिहेमा। अलिअलि आइसेट डल्नु पऱ्यो। बजार जाँदाखेरि त यस्तो मेकअप त गरेर जानु राम्रो होइन, त्यही पनि आज चाहिँ रहर लागेर साह्रै नराम्रो अनुहार देखेर यसो रङ्गाउँदा भए राम्रो देखिन्छ कि भनेर चाहिँ लगाएको है साथीहरू। मैले चाहिँ त्यस्तो मेकअप गर्ने मान्छे त होइन, तर पनि मेकअप गर्ने मान्छे होइन भन्दाखेरि अब घरमा बस्दा त गरिँदैन होइन। अब यसो बिहेसिहेहरूमा जानु पऱ्यो भने चाहिँ नगर्ने होइन, गर्छु मेकअप, अलिअलि सामान त किनेको छु। अब यो चाहिँ हाइलाइट, म किनकि यो आफ्नो अनुहारको ग्लो देखाउनुको लागि यो चाहिँ लाउँछु। मेरो ग्लो अनुहारको खासै राम्रो छैन क्या, नराम्रो भएको कारणले चाहिँ मैले लाउन आँटेको यो चाहिँ खास गरी भन्नुपर्दा। यसो हिँड्दाखेरि चमक देखोस् भनेर मात्रै लगाएको है साथीहरू। आफ्नो आफ्नो इच्छाको कुरा हो, अनुहार बिग्रिन्छ भन्छन्, त्यही माथि बिग्रेको अनुहार भन्दा होस् भनेर लगाइदिएको, माया मारेर मान्छे अलिअलि मेकअपले त जे भने सपार्छ नि त, हल्का छोपछाप गर्छ भनेर लगाएको हो। म चाहिँ सबैतिर यो लगाइदिन्छु है, अरे अनुहार फुस्रो देखिन्छ र अलिक टल्कियोस् भनेर चाहिँ मेरो चाहिँ धारणाले लगाएको यो चाहिँ। फेरि मैले मेकअप गरेको देखेर नहाँसिदिनु होला, आफूलाई जस्तो आउँछ त्यस्तै लगाइन्छ होइन। अब सिकेको भए चाहिँ सायद राम्रै गरिन्थ्यो होला, तर अब सिकेको छैन। यसो टिकटक फेसबुकहरूमा हेरेकै आधारले मैले चाहिँ लगाएको, आफ्नो आफ्नो स्टाइल हो लाउने चाहिँ। मलाई चाहिँ यसरी नै लाउन मन लाग्छ होइन। अब लाएन भने पनि त्यो डेट जान्छ, बिहेहरूमा मात्रै राम्रो छ, बिहे त जहिले नै आउँदैन, त्यही भएर चाहिँ लगाएर सिताउनु नै पर्ने हुन्छ। डेट गएको राम्रो पनि हुँदैन होइन, अनुहार झन् बिगार्छ, त्यही भएर लगाएको मैले चाहिँ। अब मेरो मेकअप सक्दोभर पुरापुरी भइसकेको, यति नै हो मेरो मेकअप भनेको। अब कपाल अनि लुगा लाउनु छ, अब म लुगा लाउँछु। बजार जानु भनेर रेडी हुनु खोजेको, अल्छी लाग्यो, अब नजाने, भरे बेलुका जानु पर्यो भनेर। चाहिँ कस्तो भएको अनुहार। हेलो गाइज, म चाहिँ फोटो खिच्दै भिडियो गर्दै बसेको छु, काम केही छैन होइन, त्यस्तै हो। बजार जानु पनि अल्छी लागेर फोटो खिच्यो, बस्यो, भिडियो बनायो, त्यही त हो। दिनभरि काम के छ र। अब चाहिँ म जाँदैछु नानीको स्कुल, नानीलाई लिन, पूजा र म।
जाँदैन भन्नु खोजेको।
हामी जाँदैछौँ, जाँदैछौँ, जाँदैछौँ।
गएपछि यसो केही न केही लगेर
यो एउटा होटेल हो, मटका बिरयानी पाउँछ दामी।
यहीँ हो। हामी पनि
विज्ञानको स्कुल आइपुग्यौँ।
यो हो।
यो हो, छुट्टी भएको रहेनछ। अब छुट्टी भएपछि जाने, त्यसलाई ल्याउँछु म।
ल आन्टीले चाहिँ विज्ञान लिएर आउनुहुँदैछ भाइको स्कुलमा लिएर आउनुभयो। ल अब जाँदैछौँ हामी चाहिँ, अब घरतर्फ लाग्यौँ।
अब हामी घर लाग्दैछौँ।
लड्डु ल्याइदिनु पर्दैन। अनि गुलियो खाँदिनँ भनेको मान्छे लड्डु खान्छ?
विज्ञान राई
साथीलाई अघि भन्नु लाउनु पर्दैन त अनि मम्मीलाई भन्नु लाउ है भनेर।
अन्त अनि धेरै डिस्कस नगरेर राख्न विज्ञान छिटो हिँड्नु। अब घर पनि आइपुग्न आँट्यौँ। इस, हाम्रो विज्ञान छोराको हालत। विज्ञान त्यसो नगर न, ला बोतल टिप। अब हामी घर आइपुग्न आँट्यौँ, आइपुग्यौँ। कस्तो देखेको अनुहार चाहिँ कालो न कालो, अलिक बनाउनु पनि राम्रो तरिकाको बनाउनु पर्ने रहेछ हौ। फाइनली घर आइपुग्यो।
र विज्ञान चाहिँ गनगन गरेको गरेछ।
विज्ञानले लिएर आइसक्यो।
बोतलमै होइन त।
कहाँ छोडेर आयो? जा तिमीहरूले छिटो, फेरि फटो नहुने यहाँ, फेरि कसैले मन पराउनु हुने वर्षा दिदीहरूले। छिटो जाऊ जाऊ जाऊ, लु घर आइपुग्यो। अब लुगा फेर्ने अनि केटाकेटीलाई खाजा दिन्छु। अब चाहिँ म लुगा फेरिसकेँ, अब खाजा दिन आँटेको विज्ञान राईलाई। लु लु खाजा खाँदा पनि ढोक्नुपर्छ पर्छ। छिटो खोल्न।
खोइ।
खाजा चाहिँ के छ भने समोसा नि।
समोसा।
बिस्तारै ल, त्यो यो नहल्ला नि नानी। अचार पनि छ, अचार पनि खाने। पूर्णिमा दिदीलाई राखिदिएँ एउटा समोसा, एउटा मात्रै खाजा।
कुन समोसा? एकछिन, कुन समोसा भन्छ, कुन चाहिँ? अरे हम चाहिँ खाएंगे।
अब कस्तो गर्मी शीतल भयो।
ये देंगे सुमनीमा के।
ल खुसी भएर खाने, मिठो छ।
अच्छा खाने।
अहिले चाहिँ हामीले
लिची ल्याएको छु।
लिची ल्याएको छौँ किनेर, अब खानुपर्छ यसरी बसेर होइन।
म टिप्नेबाट के खा
अहिले सिजनको फल हो, सिजनको फलमा त खानुपर्छ, पैसा भए नभए पनि।
जो फ्याल्नु पर्दैन, कत्रो महँगा छ।
अमिलो।
हम सोचते ज्यामिति बक्स किनिरहेको कसले बिगार्यो।
एक प्लास्टिक ल्याएको छु लिची किनेर। के अरे नानी?
स्वस्तिक यो बक्स किनिरहेको नि, कसले त्यसको साथमा बिगार्यो नि।
हो गुलियो गुलियो।
देख्नुभयो? बाई। ट्युसन पढाइ आज ट्युसन खोल्दैन त।
किराहरू पनि हुन्छ होला हौ हेर्नु। फाइनली हामीले खाजा पनि खाइसक्यौँ नि, खाजा पनि खाइसक्यौँ। आजको भ्लग हाम्रो यहीँ इन्ड गर्न चाहन्छौँ। धन्यवाद। हेरिदिनु होला, सब्सक्राइब नगर्नु हुनेले सब्सक्राइब गरिदिनु होला, लाइक फलो गरिदिनु होला। आजलाई यहीँ उयो गर्छौँ। बाई बाई। खै बाई बाई गरेको बिहान।